हामी चाहिँ अहिले 2 घन्टाको लाइन पछाडि बल्ल केबल कारको नजिकै पुगिरहेको छौँ।
के अरे 2 घन्टा पछि।
लाइन टन्नै भइरहेको छ। केही समयको प्रतीक्षापछि हामी केबल कार नजिकै पुगेका छौँ।
सेल्फी लिने, सेल्फी लिने।
हेलो हाई गाइस, हामी 2 घन्टाको प्रतीक्षापछि चाहिँ हामी बल्ल केबल कार चढ्नलाई सफल भएका छौँ।
बाबु यता आइज त,
बाबु यता आऊ, यता मामा आऊ।
एकछिन यता जाउँ न।
हाम्रो यात्रा केबल कार हुँदै मनकामना मन्दिरतिर अघि बढिरहेको छ।
फुन्टु मामा आऊ न यहाँ। त्यहाँ ल
मम्मी अलि यता आउनु।
ल सानदाई र मम्मी यता आउनु।
हामी चाहिँ 2 घन्टा 2.5 घन्टाको पर्खाइ पछाडि माता मनकामना माई मन्दिरको दर्शन गर्न सफल भएका छौँ। अब हामी दर्शन फर्केर चाहिँ हामी फर्किने क्रममा छौँ। अब हामी अगाडि बढ्न चाहन्छौँ यात्रा काठमाडौँतिरको। हाम्रो यात्रा चाहिँ मनोकामना दर्शन पछाडि केबल कारतर्फ कुरिन्टारतर्फ झर्नको लागि अगाडि बढिरहेको छ। अब आउने 32 नम्बरको केबल कारमा चाहिँ हाम्रो तल झर्ने क्रम बढिरहेको छ।
ल छिटो हुन्छ अरे। पानी आमा समात्नु
हेलो गाइज, हामी चाहिँ मनकामना कुरिन्टारदेखि अब काठमाडौँतिरको यात्रामा लागेछौँ होइन।
के भयो?
यात्रा अगाडि बढिरहेको छ।
कतै रोकेर आइसक्रिम खानुहोस् हजुरले।
ल, पैदल यात्रीहरू चाहिँ यस्तो घमण्डी हुन्छ, फुटपाथ छोडेर चाहिँ पुरा बिच सडक हिँडिरहेको हुन्छ।
सबै लाउने
त्यो खुट्टा च्याप्यो होला होइन मम्मी? तेरो घुँडा ठिक छ?
घुँडा।
मतलब कि कुर्ची रे सिट अलि अगाडि तान न।
ए मम्मी घुँडा च्यापेछ र खुट्टा दुखेछ, सिट अगाडि तान्नु पर्ने छ कि नै सोध्छ भाइ। यो के यसले दुखायो भनेर सोधेको के?
भयो?
ए के भएछ रहेछ।
त्यसो भए म पछाडि तान्छु। के भन्नु है?
भयो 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 भयो। म वाइप्स निकाल्दैछु। भयो।
यो त तातो छ बाबु तिम्रो वाटर त।
त्यो तातो आमा।
ओहो, यो त बबाल तातो।
हाम्रो यात्रा बिस्तारै काठमाडौँतिर अघि बढिरहेको छ। त्रिशुलीको किनारै किनार कृष्णवीरको मुनतिरबाट।
यसरी बस, यसरी होइन, यसरी मामाले
हेलो हेलो, नमस्ते नमस्ते। हामी चाहिँ मनकामना
कहिले
कुरिन्टारदेखि यता मलेखु बैरेनी नौबिसे हुँदै नौबिसे आइपुग्यौँ। अब हामी नौबिसेबाट थानकोट नागढुङ्गातर्फ उकालो लागिरहेछौँ। हाम्रो यात्रा निरन्तर अघि बढिरहेछ,
उकालो अब जाम भएन भने आधी घन्टामा आइपुग्छ
तर हल्लिएको राम्रो आउला जस्तो छैन।
भने क्या माथि। त्यहाँबाट घर पुग्न त फेरि अर्को टाइम छ।
यहीँ सुरु भयो जस्तो छ।
के ज्याम हामी चाहिँ अहिले ठ्याक्कै खानी खोला बजार क्षेत्रमा आइपुगेको छौँ। यतातिर चुनावी माहौल लागिरहेको छ।
बाटो भएर
ठुल्ठुलो गाडी
आइहाल्यो। अहिले पनि आइरहेको छ।
किन रोक्यो पछि? ए।
बाबु ह्यान्ड बाहिर।
अहिले नागढुङ्गा सुरुङ मार्ग क्षेत्र आइपुगेको छौँ। यता चाहिँ पुरै बाटो खराब भएर चाहिँ गाडी हिँड्नलाई बडो मुस्किल भइरहेछ।
यो चाहिँ पछि चार लेन बनाउनु है।
सुरुङ मार्ग एरिया चाहिँ पुरा यहाँदेखि चाहिँ चार लेनको बाटो बनाउन पनि सुरु भइरहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ।
बनाउँदैछ।
यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यसको पारिपट्टि चाहिँ ठ्याक्कै सुरुङ मार्गको काम पनि भइरहेको छ। सुरुङ मार्गको मेन टनेल हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा। सुरुङ मार्ग क्षेत्रको अपोजिटमा चाहिँ पहिरो खसेकोले गर्दा पुरै बाटो चाहिँ अहिले अफरोड भएको छ। त्यही भएर गाडीहरू चाहिँ एकदम सुस्तरी चलिरहेको छ, सुस्त गतिमा अघि बढिरहेको छ। सुरुङ मार्ग क्षेत्र चाहिँ बाटो खराबको कारण अत्यधिक धुलो उडिरहेको छ। यात्रा गर्ने महानुभावहरूलाई साह्रै सास्ती भइरहेको छ। सुरुङ मार्ग क्षेत्र चाहिँ साह्रै खराब बाटोको कारण यात्रामा साह्रै मुस्किल भएको छ, जसको फलस्वरूप सवारीको जाम पनि भइरहेको छ। सुस्त गतिमा गाडी अगाडि बढिरहेको छ। अब चाहिँ हामी कठिन यात्रालाई पुरा गर्दै हामी काठमाडौँ उपत्यका प्रवेश भएको छौँ। नागढुङ्गा पिप्ला मोड आइपुगेको छ। यात्रा सहजै अगाडि बढिरहेछ। सधैँ नागढुङ्गा उकालोमा चाहिँ 1.5 घन्टा 2 घन्टा जाम पर्ने ठाउँमा अहिले चाहिँ खासै जामको समस्या रहेको छैन, ताकि पहिलेभन्दा बाटो पनि अलिक फराकिलो भएको छ। बिग्रिएको गाडीहरूलाई पनि सहजै तरिकाले चाहिँ साइड लगाउनलाई साइड गर्ने ठाउँहरू रहेको छ। यहाँनिर चाहिँ बिग्रेको केही सवारी साधनहरू चाहिँ बायाँतिरको साइडमा साइड लगाएर राखिएको छ। यहाँ चाहिँ एकदमै फराकिलो क्षेत्र भएकोले यात्राहरू सजिलै अगाडि बढिरहेको छ। र यहाँनिर चाहिँ एउटा।
र मालवाहक ट्रकको कारण यात्रा एकदम सुस्तरी अघि बढिएको छ। हाम्रो यात्रा चाहिँ अब नागढुङ्गा चेक पोइन्टमा आइपुगेको छ। यो सहजै यहाँले देख्न सक्नुहुन्छ नागढुङ्गा चेक पोइन्ट। हामीले अब नागढुङ्गा चेक पोइन्ट क्रस गरेर चाहिँ अगाडि बढिरहेछौँ काठमाडौँ उपत्यकातर्फ। निरन्तर यात्रामा अगाडि बढिरहेका छौँ। हामी चाहिँ अब थानकोट पहिलेको बस पार्क, अहिलेको त्रिभुवन पार्क एरियामा आइपुगेको छौँ। यहाँले सहजै अनुमान लगाउन सकिन्छ। हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ दायाँ साइडमा चाहिँ त्रिभुवन पार्क छिर्ने गेट रहेको छ।
के चोक भन्यो यसलाई?
चेकपोस्ट
चेक पोस्ट भन्यो।
हामी चाहिँ अहिले चेकपोस्ट हुँदै अगाडि बढिरहेछौँ। चेकपोस्ट कटेर हामी चाहिँ थानकोट गुर्जुधारा एरियामा आइपुगेका छौँ। यहाँले सहजै अनुमान गर्न सकिन्छ। बिच बिचमा चाहिँ यता बलम्बु जाने बाटो छ भने यता अगाडिदेखि दायाँतिर चाहिँ मोटरसाइकल नामसारीको लागि यातायात व्यवस्था कार्यालय हजुरहरूले देख्न सक्नुहुन्छ। सतुङ्गल एरिया चाहिँ बजार क्षेत्र र चुनावी माहौलको कारणले एकदमै भिडभाड देखिन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। जति राजधानी नजिकै गएको छ त्यति नै सवारी साधनको भिड पनि बढ्दै गइरहेको छ। साँझको टाइमसँगै यात्रु वाहक तथा मालवाहक सवारी साधनहरू छिर्ने क्रम जारी छ, बाहिरिने क्रम जारी छ।
आफ्ना गन्तव्य स्थलमा मतदान गर्नको लागि अगाडि बढिरहेको छ। यहाँले बाटो सडक किनारामा हेर्न सकिन्छ बसका यात्रुहरू आफ्नो बस कुरिरहेको। यसरी नै हाम्रो मनोकामनादेखि काठमाडौँ कलङ्कीसम्मको यात्रा पुरा भएको छ।